नमस्ते, welcome मेरो अनदर भ्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। यहाँ चाहिँ पानी परिरहेको छ अनि म चाहिँ भर्खर भर्खर निस्किरहेको हो घरबाट। आज चाहिँ पानी पनि परिरहेको छ ठिक्क, अनि त्यो तामजाईवाला नुडल्स खानु पर्यो भनेर म चाहिँ निस्केको। कति भयो तामजाईवाला नुडल नखाएको चाहिँ। अनि पानी परिरहेको छ साथीहरू, म चाहिँ पानी परेको वेदरमा चाहिँ ठ्याक्क तामजाई खान जाँदैछु। भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक कमेन्ट सेयर गर्नु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि अल गर्नुहोला। अनि म चाहिँ यहाँ जाँदा जाँदै अब यहाँ कटननतिर पनि निस्किन्छु, हेर्छु लुगाहरू के कस्तो रहेछ है। यो चाहिँ यहाँ चाहिँ कटनन सबै ब्रान्डहरूको चाहिँ दोकान चाहिँ यहाँ छ नजिकै। पानी पनि कति परेको हो, दिनकै परेको छ। यो चाहिँ अम्ब्रेला ड्रायर हो। कटनन जाँदैछु साथीहरू म चाहिँ। कटनन। कटनन आइपुगिसकेँ म चाहिँ। सेल लागिरहेछ। म चाहिँ हेरेको मात्र साथीहरू, नकिन्ने लुगा ए लुगै लुगा, जति किन्दा पनि पुग्दैन लुगाले। लुगै लुगा छ भरे लाउने बेला चाहिँ एउटा भेटिँदैन। म चाहिँ गएको साथीहरू, हाम्रो यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ युनिक्लो, कटनन अनि अर्को यो पनि छ। पानी पनि कति परेको साथीहरू, वाक्कै लाग्ने गरी पानी परेको परे, बिजोग झ्याउ लाग्छ हौ पानी पर्दा चाहिँ मलाई चाहिँ। अब म चाहिँ जाँदैछु साथीहरू, भोक पनि लागिसक्यो है। पानी रोकेको छ अहिले अलिक। यो चाहिँ टाइम स्क्वायर हो। पानी परेर सबै मान्छेहरू यहाँ ओत लागिरहेछ क्या। यहाँ चाहिँ माथि जारा पनि छ। यहाँ चाहिँ सबै सबै ब्रान्ड ब्रान्डको सपहरू छ।
अलि फुल पो छ त यहाँ, हेर्नु न। यहाँ चाहिँ फ्लावरहरू चेन्ज गरिरहेको छ। अहिले चाहिँ यस्तो राखेको रहेछ, अस्ति नै चाहिँ अर्कै थियो। यो चाहिँ बोर्डर पारी जाने, I mean China जाने गाडी हो क्या। यहाँबाट पनि लाग्दो रहेछ। पहिले त देखेको थिइनँ, भर्खर भर्खर चाहिँ देख्न थालेको। क्रस बाउन्ड्री बस स्टेसन हो यो चाहिँ।
燜嘢食落啲，軟爛入味，香氣飄成屋。炒菜落啲，鮮香開胃，食多碗飯都得。撈飯撈麵落啲，簡單一餐都食到甜甜味。
म चाहिँ यहाँ फ्रुट्स किनिराख्नु पऱ्यो, एप्पल। मैले चाहिँ फ्रुट्स किनेँ, एप्पल। भरे फर्किँदाखेरि चाहिँ दोकान बन्द भइसक्छ नि त, अनि त्यही भएर अहिले किनिराखेको। अब माछा पनि किनिराख्नु पर्यो। भोलि आउनु भ्याइँदैन, के गर्नु। यहाँ छ माछाको दोकान। दोकान त मैले किन्ने त बन्द पो रहेछ त। अरू बेला मैले किनिराख्ने दोकान त बन्द। मैले किन्ने दोकान चाहिँ यो हो, बन्द रहेछ। अब भोलि आउँछु। अब चाहिँ गएको नुडल खानु, भोक लाग्यो। म चाहिँ पानी नपरेको भए चाहिँ खाजा खाइवरी यत्तिकै हिँड्दै एक्लै तमर पार्कतिर, अनि त्यहाँदेखि हिँड्दै हिँड्दै यता एक्जिबिसन सेन्टरतिर आउनु पर्यो भनेर सोचेको थिएँ। अब पानी पर्यो है, पानी पनि एकैछिनमा पर्छ, एकैछिनमा रोकिन्छ, टुङ्गै हुँदैन। अनि अब चाहिँ नजाने भए, खाजा खाएर दिदीकोमा बसिरहेको छु। एकछिनमा पानी पर्छ, एकछिनमा रोकिन्छ, के गर्नु, गाह्रो छ साथीहरू। यहाँ चाहिँ नयाँ नयाँ दोकान खुलेको रहेछ, लिटल सिप भिलेज बफे। अनि त्यहाँदेखि अर्को बर्गरहरू भएको पनि ट्राई गर्नुपर्ने छ एक दिन, कस्तो हुँदो रहेछ। अनि एक दिन यो ट्राई गर्नुपर्ने छ हौ, के हो अब एक्लै त के खानु, मजा आउँदैन है। Senior citizen over 65, unlimited beef र फ्रेस फ्रुट्स। यो हटपट टाइपको छ क्या, के हो? सिनियर डिस्काउन्ट, बुफे सिस्टम के के हो खै, ट्राई गर्नु छ एक दिन। धेरै मात्र मजा आउँछ क्या, एक्लैमा त के मजा। Spicy wing and bone bucket. एक दिन दिदीहरूसँग ट्राई गर्न जानु पर्यो। ट्राई गरौँ फुडहरू के कस्तो पाउँछ। एक्लै त खानु मजा आउँदैन, के गर्नु साथीहरू। म चाहिँ तामजाई भएकोतिर जाँदैछु, तामजाई खान। भिडियो कस्तो लाग्दैछ साथीहरू, हेर्दै गर्नुहोला अल्छी नगरी। कति टाइमपछि खान लागिरहेको छु मैले चाहिँ तामजाई चाहिँ।
स्पाइसी नुडल हुन्छ, त्यो चाहिँ माला फ्लेभर भन्नाले टिमुरको फ्लेभर हुन्छ क्या। यो मेन्यु नै पुरा चेन्ज भइरहेको छ अहिले त। के हो यो खान्थ्यौँ हामी अरू बेला सबैजनाले, अहिले चाहिँ म एक्लै छु, यत्रो खानु सक्दिनँ, यत्रो धेरै। यहाँ हटनेसको लेभल पनि देखाइरहेको छ सबै, कतिको हट भनेर पिरो। अनि यो चाहिँ टपिङ्सहरू एड गर्नुपर्छ। हामीले चाहिँ के खानु, खोइ अरू बेलाको जस्तो मेनु नै छैन क्या, कस्तो कन्फ्युज। ड्रिङ्क छ, यो मगाउनु पऱ्यो। म चाहिँ फर्स्ट टाइम ट्राई गर्नु पऱ्यो। ठिक्क सानो बाउलको पनि हुन्छ, अर्को ठुलो त सकिँदैन, ट्राई गर्छु। म चाहिँ नुडल खान आँटेको साथीहरू, नुडल पनि मगाइसकेँ। अनि यहाँ छ मेनु चाहिँ, नुडल पनि मगाइसकेँ। अब एक्लै छु है, के गर्नु गाह्रो छ एक्लै, साथीहरू कोही छैन। अनि म चाहिँ अब नुडल खान आँटेको, आज नुडल खाएको नि भिडियो गर्नु पऱ्यो भन्दैछु है, हेर्दै गर्नुहोला। ल मेरो लन्चै हो मेरो, केही खाएको छैन। ठिक्क एकजनालाई मजाले पुग्ने क्या, इनफ। सानो बाउलको, सानो छ तर भिडियोमा चाहिँ ठुलो देखेको। खाना आँटेको साथीहरू, म चाहिँ अब खाना आँट्दैछु साथीहरू होइन। अनि यहाँ चाहिँ हुन्छ दुईवटा, ठिक्क मलाई पुगिहाल्छ। अनि यो लेमन टी, अनि यहाँ छ नुडल्स। खाना सुरु गरेको ल साथीहरू। नुडलमा चाहिँ मेरो पोर्क छ अनि टोफू, मलाई यो चाहिँ मनपर्छ। ठिक्क मलाई पुग्ने छ, एकजनालाई पुग्ने। ल खाएँ ल साथीहरू, जाडोमा खानु चाहिँ मजा आउँछ क्या यो पिरो नुडल। मोबाइल चाहिँ मैले जुगाड गरेर अड्काइरहेको छु। मोबाइलमा स्पेस नभएर बिचो भयो, अलिक भिडियो गरेर भ्याइहाल्छ। साथीहरू छैन, के गर्नु एक्लै। साथीहरू हुनुहुन्छ तर एउटा दिदी त नेपाल, सोल्टिनीको छुट्टी मिल्दैन, एउटा दिदी आउनु भएन आज। के हो एक्लै, त्यही नि पानी नै परेको छ के, यस्तो घुम्नु जाने प्लान पनि केही त थिएन। भिडियो गर्दै गर्छु कति जेलसम्म हुन्छ है त, आफै इन भयो भने होस्, आफै स्टोरेज फुल भयो भने त्यत्तिकै होस्, इन्डिङ सिन्डिङ गर्दिनँ राम्रो।
खाइसकेँ साथीहरू, अब चाहिँ सक्यो। अब जुस बाँकी, लेमन टी। अब यही हो डिनर पनि, लन्च पनि। आजको भिडियो चाहिँ साथीहरू यति नै गर्नु पर्ला। मोबाइलमा स्पेस नभएर साह्रो प्रब्लम भयो, के गर्ने होला, गाह्रो छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्न चाहिँ अवश्य नभुल्नुहोला साथीहरू। सक्यो। आइस लेमन टी हो यो। चाहिँ रोकेछ साथीहरू है, घाम लागे जस्तो हुन्छ त फेरि के भयो? ठिकै छ, घाम लागिहाल्यो भने त अहिले निस्किन्छु। उता हेर्न, उता उज्यालो देखिरहेछ नि। अहिले घाम लागिहाल्यो भने निस्किन्छु, नत्र त नो। खाजा खाइसकेर म चाहिँ अब सोल्टिनी दिदीकोमा जाँदैछु। त्यहीँ बस्छु एकछिन, मोबाइल चार्ज हाल्ने अनि जाने।